एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone. नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ एबीसी न्युजमा कार्यक्रम महिलासँग मनका कुरा र कार्यक्रमको साथमा उपस्थित भइसकेकी छु म प्रतिमा। र आज लोछारको यो पावन अवसरमा यहाँ सम्पूर्णलाई, सम्पूर्ण दर्शकवृन्दलाई लोछारको धेरै धेरै शुभकामना दिन चाहन्छु। र आजको हाम्रो श्रृङ्खलामा हामीसँग एकदमै अतिथि आइसक्नु भएको छ र हामी तयार भइसकेका छौँ उहाँलाई स्वागत गर्नुको लागि। र आजको हाम्रो अतिथि हुनुहुन्छ तमु गुरुङ राष्ट्रिय परिषदकी केन्द्रीय कोषाध्यक्ष हरिमाया गुरुङ। र यति मात्रै होइन, यो मात्रै उहाँको परिचय होइन, उहाँ चाहिँ आफ्नो समाजसेवाको लागि पनि उत्तिकै जानिनुहुन्छ, उहाँलाई धेरैले चिन्छन्। त्यसै गरी उहाँ नेपाली कङ्ग्रेस महासमिति सदस्य कास्कीबाट पनि रिप्रेजेन्टेटिभ हुनुहुन्छ र सँगसँगै उहाँ नर्सिङ पेसामा पनि आबद्ध हुनुहुन्थ्यो। भनेपछि बहुमुखी प्रतिभाको धनी भन्दा पनि फरक नपर्ला। र अब भने उहाँलाई हामी स्वागत गर्न जाँदैछौँ। नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्ते। हजुर हजुर बहिनी, धन्यवाद बहिनी।
सर्वप्रथम हजुरलाई तमु लोछारको धेरै धेरै शुभकामना।
हजुर धन्यवाद बहिनी, र तपाईँलाई पनि धेरै धेरै ह्याप्पी लोसार भन्न चाहन्छु।
Thank you.
हजुर,
यो लोछार चाहिँ किन मनाइन्छ भन्दाखेरि यसको महत्त्व चाहिँ के हो, हामीलाई थोरै जानकारी दिनुहोस् न।
लोसार विशेष गरेर तिनवटा जातिले मनाउँछ, गुरुङ, शेर्पा र तामाङ।
हजुर हजुर
र तामाङ र शेर्पाले चाहिँ तिथि र तिथिमा मनाउँछ भनेदेखि हामीले चाहिँ पुस 15मै मनाउँछौँ।
हजुर
हाम्रो लोसार चाहिँ पुस 15बाट हाम्रो चाहिँ नयाँ वर्ष फेरिन्छ अथवा नयाँ वर्ग फेरिन्छ। त्यस कारणले पुस 15 चाहिँ हाम्रो मेन लोसार हो।
हजुर हजुर
हामीले पुस 15देखि 16मा पनि मनाउँदैनौँ र 14मा पनि मनाउँदैनौँ, पुस 15 नै हाम्रो हो।
15 गते नै। हजुर।
हजुर
अनि यसको महत्त्व चाहिँ के हो? लोछार मनाउने नयाँ वर्ष त हो होइन, तर खास गरी हरेक चाडको केही न केही महत्त्व छ नि, तमु लोछारको चाहिँ के हो?
हजुर। तमु लोसारको हाम्रो चाहिँ नयाँ वर्ष वर्ग फेरिन्छ, 12वटा वर्ग हुन्छ।
हजुर
त्यो 12वटा वर्गबाट एक वर्गबाट अर्को वर्ग जान्छ। त्यो वर्ग गएको कारणले, वर्ग परिवर्तन हुने भएको कारणले हाम्रो सबभन्दा ठुलो चाड चाहिँ यही लोसार हो।
हजुर
यसलाई चाहिँ नयाँ वर्ष मनाउँछौँ हामीले, यसलाई भव्य रूपमा मनाउँछौँ।
नयाँ वर्ष। हजुर। अबको यो वर्षको लोछारले चाहिँ कुन वर्गमा प्रवेश गर्दैछ? जस्तै अहिले बाँदर वर्गमा छ भने अब कुन वर्गमा प्रवेश गर्दैछ?
अब हामी चरा वर्गमा जान्छौँ।
चरा वर्गमा।
हजुर, हाम्रो राति 12 बजेबाट तर चेन्ज हुन्छ, तर भए पनि हामीले पुस 15बाट हामीले त्यसलाई गर्दछौँ।
हजुर।
पुस 15बाट चरा वर्गमा।
अनि यो जुन 12वटा वर्ग छ नि, 12 महिना 12 जुन यो हाम्रो मौसम जसरी हैन फरक फरक छन्, त्यसै गरी यो 12 वर्गको चाहिँ के महत्त्व छ र के के को वर्ग हो, हामीलाई थोरै जानकारी दिनुहोस् न।
हजुर। यसमा वास्तवमा हाम्रो परापूर्वकालदेखि, मैले बुझेसम्म होइन, परापूर्वकालदेखि नै चराचुरुङ्गी र बाघ यसमा मात्रै वर्गहरू छन्।
हजुर हजुर हजुर
र यी वर्गले चाहिँ हाम्रो जति शुभ कार्य अथवा अशुभ कार्य सुरु हुन्छ यो वर्गैबाट हेरेर सुरु हुन्छ।
हजुर ए
बिहाको लागि पनि यो वर्गै हेरेर गरिन्छ र पूजाआजा गर्न पऱ्यो भने वर्गै हेर्नुहुन्छ, ग्रह काट्नु पऱ्यो भने पूजै यही वर्गै हेरेर कुन वर्गमा ठिक छ, कुन वर्गमा ठिक छैन, कुन वर्गमा जस्तो तपाईँको अर्को वर्ग होला, मेरो अर्को वर्गमा, तपाईँको वर्गले थाल्ने या मेरो वर्गले थाल्ने, त्यो सबै शुभ साइडबाट हाम्रो वर्गबाट सुरु हुन्छ।
हजुर हजुर ए हजुर। अब जस्तै वर्गबाट भन्नुभयो होइन, यो वर्गबाट चाहिँ उमेर पनि पत्ता लगाइन्छ भन्छन् नि, कसरी?
त्यस कारणले निश्चित रूपमा उमेरबाट पत्ता लगाइन्छ।
हजुर
त्यो उमेर, त्यो जुन वर्ग चलिरहेछ त्यो वर्गबाट काउन्ट गर्दै गएर अनि त्यहाँबाट वर्ग सुरु हुन्छ।
हजुर
जस्तो अहिलेको चरा वर्ग छ भनेदेखि अब आउने चरा वर्ग फेरि जुन रोटेसन हुन्छ चरा वर्गमा चाहिँ त्यो 13 वर्षमा हुन्छ।
हजुर
12वटा वर्ग छ, तर अर्को आउने चरा वर्ग चाहिँ 13 वर्षमा हुन्छ।
12वटा वर्ग। हजुर। 13औं वर्ष। ए त्यसरी हो।
त्यस पछाडि त्यसरी जस्तो एउटा उदाहरण दिन्छु म तपाईँलाई, पुस 14मा एउटा बच्चा जन्मियो, तर पुस 15मा 2 वर्ष हुन्छ।
हजुर।
हाम्रो वर्गले गर्दाखेरि एक दिनमै चाहिँ ऊ चाहिँ दुई वर्षको हुन्छ वर्गको, त्यति इम्पोर्टेन्ट हुन्छ।
वर्गले गर्दाखेरि 2 वर्ष। ए
त्यस कारणले गर्दाखेरि हाम्रो अहिले चरा के अरे बाँदर वर्ग छ भने आज कुनै बच्चा जन्मियो राति 12 बजीभन्दा अगाडि जन्मियो भनेदेखि भोलिको दिनमा त्यो चाहिँ 2 वर्षको हुन्छ, दुईवटा वर्गको हुन्छ।
हजुर 2 वर्ष, किनकि चरा वर्गमा प्रवेश गर्छ त्यसले गर्दाखेरि।
चरा वर्गमा प्रवेश गर्छ, त्यसरी काउन्ट गर्दै जान्छ हाम्रो।
ए हजुर, अब जस्तै हामीले यहाँलाई बोलाएका छौँ आज होइन, हजुर धेरै प्रोफेसनमा आबद्ध हुनुहुन्छ होइन, यहाँले धेरै लामो समय नर्सिङ पेसामा पनि बिताउनु भयो होइन, कति वर्ष काम गर्नुभयो?
हजुर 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 बिताएँ। हजुर, म मिसनमा युनाइटेड मिसन हस्पिटल भन्ने थियो त्यति बेला।
हजुर।
र त्यति बेला चाहिँ जस्तो अहिलेको जस्तो टियु अन्तर्गतको थिएन, त्यो काउन्सिलको हिसाबमा थियो।
हजुर।
भनेपछि त्योमा मैले 5 वर्ष, 4 वर्ष चाहिँ कोरोनेसन टाइमले गर्दाखेरि 4 वर्ष ट्रेनिङ गरेँ। 4 वर्ष ट्रेनिङ गरेपछि हाम्रो 5 वर्ष बन्द हुन्थ्यो, किनभने त्यति बेला हाम्रो ट्रेनिङभरिमा हामीलाई खाना लाउन सबै मिसनले दिन्थ्यो।
हजुर। हजुर।
यो चाहिँ विदेशीहरूकै एउटा प्रोजेक्ट जस्तै थियो वास्तवमा।
हजुर।
र अहिले चाहिँ त्यो चाहिँ कोलाबोरेसन भएर पाटन हस्पिटलको नामबाट चिनिन्छ, पाटन नर्सिङ क्याम्पसको नामबाट चिनिन्छ, जो मैले त्यहाँबाट प्रोडक्ट, म त्यहाँबाट प्रोडक्ट भएको हो।
ए हजुर। अब जस्तै नर्सिङ पेसामा यहाँले लामो समय बिताउनु भयो, नर्सिङ पेसाबाटै प्रभावित भएर चाहिँ यहाँ समाजसेवामा पनि लाग्नुभएको हो कि यहाँले धेरै ठाउँमा चाहिँ समाजसेवा पनि गर्नुभएको छ होइन, सँगसँगै अब पार्टीगत हिसाबले पनि नेपाली कङ्ग्रेसमा पनि आबद्ध हुनुहुन्छ। यति धेरै संस्थाहरूमा होइन, यति धेरै काम गर्न चाहिँ कसरी भ्याउनुहुन्छ, टाइम म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
टाइम म्यानेजमेन्ट, म एउटा नेपाली महिला भएको कारणले टाइम म्यानेजमेन्ट गर्नलाई निश्चित रूपमा पनि अलिक केही समयहरू डिस्टर्ब हुन्छ।
हजुर।
पकाउन त म मेरो हकमा हेर्दाखेरि मैले पकाउन जान्दिनँ पनि, पकाउन पनि परेन भनौँ भन्दाखेरि।
हजुर।
र म जस्तै सबै महिला छैन नेपाली नारीमा। गर्दाखेरि पकाएर, खाना पकाएर, छोराछोरीलाई स्कुल पठाएर, श्रीमानलाई अफिस पठाएर र गर्ने काम सामाजिक समाज वास्तवमा विशुद्ध सामाजिक सेवा हो भन्छु मैले है। र नर्सिङ पेसा पनि एउटा सामाजिक संस्था हो। मैले दिएको जुन मेन टाइम हुन्छ, मैले पैसा पाउँला, पैसा तलब पाउँला, मैले मेरो लेबरको पैसा पाउँछु, तर मेरो भावनाको पैसा मैले पाउँदिनँ। जुन मैले त्यो बिरामीलाई दिनुपर्ने, मैले 12 बजे दिनुपर्ने औषधि मैले 12 बजे दिएँ भनेदेखि त्यसले प्रोपरसँग निको हुन्छ।
हजुर।
तर 12 बजेको ठाउँमा मैले 1 बजे दिएँ, 12:30 बजे दिएँ भने त्यो औषधिको काम गर्ने ड्युरेसनमा फरक पर्छ। त्यस कारणले गर्दा मेरो जुन भावना, मेरो जुन इफर्ट हुन्छ, त्यसको पेमेन्ट चाहिँ गर्न सक्दैन वास्तवमा।
हजुर। अब यहाँ चाहिँ पूर्व आइजिपी हेम गुरुङकी धर्मपत्नी हुनुहुन्छ होइन।
हजुर हजुर।
अब एउटा महिलाहरूको सिनारीमा हामीहरूले हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने श्रीमानकै नामले आफूलाई परिचित गराउँदा जुन किसिमको गर्व होइन महसुस गर्छन् होइन, त्यो चाहिँ यहाँलाई आफ्नो नामले चिनिँदाखेरि होइन, आफ्नो पहिचानको साथमा ल अब हरिमाया गुरुङ चाहिँ तमु गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ होइन, उहाँ चाहिँ स्टाफ नर्स हुनुहुन्छ अथवा कङ्ग्रेस महासमिति सदस्य हुनुहुन्छ नेपाली कङ्ग्रेसबाट कास्की क्षेत्र नम्बर 4बाट भन्दाखेरि यो सबै आफ्नो पहिचानमा गर्व महसुस गर्नुभयो कि आइजिपी सरको उहाँ चाहिँ धर्मपत्नी हुनुहुन्छ भन्दाखेरि एउटा हुन्छ नि, हामीले हेर्दाखेरि सिम्पली होइन हाम्रो समाजमा चाहिँ देखिन्छ नि, यहाँलाई चाहिँ कस्तो लाग्छ?
हजुर, धेरै राम्रो प्रश्न सोध्नुभयो बहिनी, त्यसलाई धन्यवाद तपाईँलाई। श्रीमान, म आइजिपीको मिसेस भएकोमा, मेरो श्रीमान आइजिपी भएको मलाई गर्व निश्चित पनि छ, तर मेरो आइडेन्टिटी थिएन।
हजुर।
म त्यसमा म Mrs Hem Gurung, Mrs IGP Mrs भनेर मलाई बोलाउनु भन्दा म हरिमाया गुरुङ भनेर म चिनिन चाहन्थेँ, किनभने म एउटा राजनीतिक परिवारमा जन्मिएको थिएँ पहिल्यैदेखि नै।
हजुर।
त्यस कारणले गर्दाखेरि आफ्नो आइडेन्टिटी हुनुपर्छ भन्ने जुन स्कुलिङ थियो, मेरो बाबाको स्कुलिङ, म त्यसमा थिएँ।
हजुर।
भन्ने हो भनेदेखि मैले एउटा कविता पनि लेखेको छु। मेरो श्रीमान चाहिँ पुलिस चिफ हुनुभयो, म फर्स्ट लेडी, पुलिसको फर्स्ट लेडी पनि भएँ।
हजुर। हजुर।
त्यतिखेर प्रहरी परिवार महिला सङ्घको अध्यक्ष पनि भएँ र त्यति बेला मैले पाएँ, मलाई केही गर्व पनि महसुस भएन। म एउटा सर्वसाधारण हुँ, तर म जतिको कति धेरै छन् नारी यसरी म जस्तो फेसिलिटेट अथवा म जस्तो ऊ, म त्यो नै सम्झन्थेँ।
हजुर। हजुर। हो नि।
त्यस कारणले गर्दा मलाई खासै फरक चाहिँ परेन। तर जाँदाखेरि त हो, उभिँदाखेरि अब चिफको अब कस्तो हुन्थ्यो भने आर्मी र पुलिसहरूकोमा चाहिँ एकदम ल एन्ड अर्डर चाहिँ हुन्थ्यो, त्यसमा पनि मिसेसहरू चाहिँ अब जाने गर्थ्यो, त्यो चाहिँ मैले मान्नै पर्थ्यो।
हजुर।
र मैले सायद यो श्रीमानको ड्युरिङ the police बेलामा मैले उहाँलाई जति डेडिकेट गरेँ, बच्चा हुर्काउनेदेखि जन्माउनेदेखि यता जब पनि गर्ने होइन, सासु ससुरा पनि हुनुहुन्थ्यो भनेदेखि त्यो महिलाको भूमिका निभाएँ मैले।
हजुर। हजुर। हजुर।
निश्चय पनि मैले उहाँलाई डेडिकेट गरेको थिएँ भनेदेखि अब छोराछोरी ठुलो भइसक्यो, अब उहाँ रिटायर पनि हुनुभयो र अहिले चाहिँ राजनीतिमा लाग्नलाई अथवा राजनीति र सोसल सर्भिस भनेको एक सिक्काको दुईवटा पाटा हो भन्छु मैले।
हो हो नि।
लाग्नलाई अहिले चाहिँ मलाई चाहिँ तिम्रो आइडेन्टिटी बनाऊ भन्नुहुन्छ, तर सायद
सरले नै इन्करेज गर्नुहुन्छ।
इन्करेज चाहिँ निश्चित रूपमा गर्नुहुन्छ।
हजुर।
उहाँ अझै पनि एक्टिभमा आफ्नो काम गर्नुहुन्छ। गर्दाखेरि मलाई चाहिँ त्यसमा कुनै ऊ भएन,
हजुर।
कुनै महसुस भएन। र मलाई चाहिँ अहिले उहाँले म अहिले जति हरिमाया भनेर अहिले यहाँ आएँ, परिचित भएँ, महासमिति सदस्य भएँ, हजुर बोलाउनु भयो।
हजुर। परिचित हुनुहुन्छ। हजुर, हामीले पनि हरिमाया गुरुङ भनेरै बोलायौँ हजुरलाई।
त्यस कारणले गर्दाखेरि त्यो आइडेन्टिटी चाहिँ मैले अहिले पाएको छु।
त्यसमा चाहिँ गर्व लाग्छ।
मलाई त्यो गर्व लाग्छ।
यो भनेको एउटा सन्तुष्टि पाउने आइडेन्टिफिकेसन भयो, आफ्नो आइडेन्टिटी होइन। उहाँले अब हजुरले जुन पाउनुभयो, सरको बेलामा पनि गर्व थियो तर त्यो छुट्टै थियो।
हजुर, हामी महिला सम्झौता त गर्नै पर्छ नि जीवनमा, होइन र बहिनी?
हो नि।
सम्झौता त गर्नुपर्छ। ल, श्रीमान र महिला र पुरुष भनेको रथको दुई पाङ्ग्रा भन्ने हाम्रो उखान छ होइन।
हो। हो नि।
भनेपछि अब त्यो दुइटै सायद एकैचोटि नहिँदो रहेछ कि होइन। मेरो श्रीमान सायद मैले पनि आइडेन्टिटी खोजेको भएदेखि सायद दुइटै सफल हुँदैन थिएन कि होइन।
हुँदैन थियो, हो।
एउटाले डेडिकेट गर्नु पऱ्यो। म चाहिँ ब्याक भएँ, सर्भिस मात्रै गरेँ, म सोसल ऊ कामहरू गरिनँ, मेरो श्रीमानलाई सपोर्ट हुने कामहरू गरेँ, बच्चा हुर्काउने कामहरू गरेँ र मेरो श्रीमान त्यो माथिल्लो तहमा पुग्नुभयो भनेदेखि इतिहास बनाउनु भयो।
हो। हजुर। हजुर। हो नि।
गुरुङको छोरा पहिलो आइजिपी हुनुभएको पनि उहीँ नै हो।
हो।
त्यस कारणले उहाँले आफ्नो आइडेन्टिटी बनाउनु भयो। म नेपाल सरकारको विशिष्ट भइसकेँ, अब तिमीले गर भनेर अहिले चाहिँ छोडिदिनुहुन्छ। म त्यसमै गर्व गर्छु मेरो श्रीमानको। हजुर
एकदमै खुसीको जे होस्, यो भनेको समय झनै महत्त्वपूर्ण भयो नि त यहाँको केसमा।
हजुर हजुर।
बिहे हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
बिहे गर्दाखेरि हामी 26 या 27 वर्षको थियौँ होला।
हजुर।
किनभने म नर्सिङ गरेर बोन्ड तिर्दै थिएँ म उहाँसँग बिहा गर्दाखेरि।
ओके। हजुर।
हजुर
अनि यो बिहे भइसकेपछि जब होइन सरको घरमा जानुभयो, अनि अब हुन्छ नि बुढाबुढीको बिचमा त होइन, श्रीमान श्रीमतीको बिचमा कहिलेकाहीँ ठ्याक्क ठुक्क पनि पर्छ होइन, ठाक्टुक पर्ने, रिसाउने, फकाउने जुन हुन्छ नि होइन, त्यस्तो बेलामा चाहिँ यहाँले कतिको फकाउनु भयो सरलाई अथवा सरले कतिको फकाउनु भयो यहाँलाई?
हजुर। त्यो त सबैको हुन्छ होइन। हामी किनभने विभिन्न फ्यामिलीबाट आएको हो होइन, विभिन्न समाजबाट आएको, हुर्केर आएको हो भनेदेखि त्यो जसको पनि हुन्छ होइन।
हजुर। हजुर।
त्यसलाई चाहिँ मायाले हेरे पनि भयो, उसले पनि हेर्नु पर्यो। तर दुइटैलाई एउटै रथमा लानको लागि सम्झौता गर्नै पर्छ हामीले।
हजुर।
तर सम्झाउने क्रममा चाहिँ मलाई मेरो श्रीमानले धेरै सम्झाउनु भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
हो।
हजुर
भनेपछि सरले एकदमै राम्ररी ह्यान्डल गर्नुभयो होइन, जुन एउटा हुन्छ नि हामी भन्छौँ नि होइन, कतिपय केसेसमा चाहिँ अब लोग्ने मान्छे अलि धेरै होइन रिसाउने, नेचर बाई नेचर पनि हामी अलिक शान्त नेचरका हुन्छौँ होइन महिलाहरू, त्यसले गर्दाखेरि पनि।
हजुर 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 हजुर
तर यो केसमा चाहिँ हजुर लकी हुनुहुँदो रहेछ।
हजुर। यो माने पनि लकी छु म। मेरो श्रीमानले अझसम्म रक्सी खाएको थाहा छैन मलाई, के अरे चुरोट खाएको थाहा छैन।
हजुर।
मेरो श्रीमानलाई कुनै रेस्टुरेन्टमा जाऊँ भने काठमाडौँको कुनै रेस्टुरेन्ट थाहा छैन। त्यो मानेमा पनि म भाग्यमानी छु है।
हजुर।
बरु मै बदमासी गर्छु कहिले कहिले होइन।
हजुर।
म एउटा जनजातिको छोरी हुँ होइन। म कहिले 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 खान्छु मैले पनि होइन। बरु अब उमेरले पनि भयो, तिमी पनि खाऊ, कहिले कहिले तिमी खायो हुन्छ भन्नुहुन्छ। तर उहाँले चाहिँ न तास खेल्न जान्नुभएको छ, न रक्सी खानुहुन्छ, न चुरोट खानुहुन्छ है।
हजुर।
म त्यो माने पनि म भाग्यमानी छु।
एकदमै असल श्रीमान भनेपछि।
हजुर, त्यो माने पनि भाग्यमानी छु।
हजुर। अनि यहाँको अब छोराछोरीले चाहिँ अब हुर्किसक्नु भएको छैन, अहिले आफ्नो आफ्नो प्रोफेसनमा हुनुहुन्छ, तर बाल्यकालमा हुँदाखेरि चाहिँ अब यहाँलाई त त्यो बच्चाहरू हुर्काउँदाखेरि हुन्छ नि होइन, श्रीमानको पनि साथ, सर एकदमै बिजी हुनुहुन्थ्यो, त्यस्तो बेलामा कस्तो फिल हुन्थ्यो, ओहो बुढा यति बिजी हुनुहुन्छ होइन भन्दाखेरि? बच्चाहरू बिरामी हुँदाखेरि सबैभन्दा धेरै फिल हुन्छ नि, त्यो बच्चाहरू बिरामी हुँदाखेरि चाहिँ त्यतिखेर हो एउटा आमाको मन होइन साथ खोज्ने, त्यस्तो बेलामा कस्तो हुन्थ्यो यहाँलाई?
त्यो त त्यो हो। मेरो श्रीमान चाहिँ जब ओरिएन्टेड मान्छे है। वास्तवमा मलाई भन्दा सायद जबलाई माया गर्नुहुन्थ्यो होला मेरो श्रीमानले जस्तो लाग्छ।
ड्युटी भनेको त हो नि, कडा हुन्छ ड्युटी।
ड्युटीको लागि, ड्युटी फर्स्टमा। त्यति बेला चाहिँ मेरो श्रीमान र म चाहिँ अहिले हाम्रो 35 सालमा बिहा भएको हो, 2035 सालमा। भनेपछि उहाँले 32 वर्ष जागिर गर्नुभयो। 32 वर्षमा 16 वर्ष चाहिँ हामी डिफ्रेन्स बसेको रहेछौँ।
हजुर।
उहाँ कहिले जुम्ला, कहिले ताप्लेजुङ होइन, पर्वत बाटोहरू बनेको थिएन।
सर्व आउने।
त्यति बेला बच्चादेखि उहाँको परिवार हुर्काउन म एक्लै थिएँ।
हजुर।
कहिले बच्चा बिरामी हुन्थ्यो। छोरालाई मलाई अझै पनि सम्झना आउँछ, छोरालाई 103 104 ज्वरो गर्दाखेरि म नाइट ड्युटीमा जानु पर्थ्यो, नाइट ड्युटी जानु पर्थ्यो। तर बुढो ससुरासित मेरो छोरा रुँदाखेरि घर थिएन, डेरामा बस्थ्यौँ।
अनि त्यहाँबाट डेरा घरबेटीले के भन्नुहुन्थ्यो भनेदेखि जब नाइट ड्युटी सिद्धिएर आउँदाखेरि चाहिँ तपाईँको नाइट ड्युटी हुँदा हाम्रो पनि नाइट ड्युटी हुन्छ, तपाईँको बच्चा रोएर भन्दाखेरि चाहिँ मलाई चाहिँ धेरै फिल हुन्थ्यो। यदि मेरो हस्बेन्ड पनि सँगै भएको भएदेखि कमसेकम आमा नभए पनि बाउले त वास्तवमा के अरे हेरिदिनु हुन्थ्यो होला, तर मेरो श्रीमान त टाढा हुनुहुन्छ भनेर त्यो एकदम महसुस चाहिँ हुन्छ मलाई।
दुईजना मिलेर।
त्यो 32 वर्ष चाहिँ हामी चाहिँ ग्याप, बच्चाहरूको छुट्टी हुँदाखेरि बल्ल चाहिँ र मेरो छुट्टी मिलाएपछि बल्ल हामी चाहिँ दसैँमा तिहारमा जान्थ्यौँ, नत्र भने
सँगै। हजुर। अनि गुनासो गर्नुहुन्थेन? सर आउनुहुन्थ्यो बिदामा, त्यतिखेर गुनासो गर्नुहुन्थेन?
गुनासो त गरिन्थ्यो होला सायद श्रीमान श्रीमतीको हैसियतले होइन, तर वास्तवमा मैले भने अघि नै भनिसकेँ, सम्झौता गर्नै पर्ने रहेछ फ्यामिलीमा म्युचुअल अन्डरस्ट्यान्डिङ।
हजुर। म्युचुअल अन्डरस्ट्यान्डिङ हो मेन भनेको। अनि अब जस्तै हामी हेर्दाखेरि होइन, अब गुरुङ समुदाय चाहिँ एकदमै राम्रो उसमा हेर्छौँ हामी होइन, एकदम पढे लेखेको राम्रो पोस्टमा होइन, राम्रो उसमा, अझ भन्दाखेरि ब्रिटिस लाहुरेहरू बढी हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
यो सबै मानेमा हेर्दाखेरि चाहिँ गुरुङ समुदायका महिलाहरूको स्थिति हेर्दाखेरि यहाँले कस्तो पाउनुहुन्छ?
गुरुङ महिलाको समुदाय भन्नाले मेन गुरुङ ठाउँमा जस्तो कास्कीलाई मानौँ, लमजुङलाई मानौँ, तनहुँलाई मानौँ, स्याङ्जालाई मानौँ, यी ठाउँहरू गुरुङहरूको अथवा मनाङ, मुस्ताङ, पाल्पा, गोर्खा यसलाई मानौँ, ती ठाउँको गुरुङहरूसित सबै गुरुङ देशभरिको गुरुङसित कम्पेयर गर्न मिल्दैन निश्चय पनि।
हजुर।
किनभने म चाहिँ यो तमु हिला सोझादी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय सदस्य हुँदाखेरि मलाई चाहिँ भातृसाउ तमुसो हिला सोझादी गुरुङ महिला राष्ट्रिय परिषदको अध्यक्ष हुने मौका पनि पाएँ मैले।
हजुर। हजुर।
त्यति बेला म झन्डै 41-42वटा जिल्ला घुमेँ। म एक त म श्रीमानसित पहिले पनि गइसकेको थिएँ, ताप्लेजुङ गइसकेको थिएँ म।
हजुर। हजुर।
ती ठाउँहरू जाँदाखेरि हाम्रो गुरुङ महिलाहरू कस्ता छन् त भनेर म कम्पेयर चाहिँ पोखराकोसित गर्दिनँ।
ओके।
म बाहिर सबै देशभरिको गुरुङकोहरू स्थिति हेर्दाखेरि महिलाहरू चाहिँ अरू जसरी नेपाली समाजमा भएका महिलाहरू छन् त्यस्तै उहाँ गुरुङहरू बाहिरको गुरुङहरू फरक छ भनेर सोच्दिनँ।
हजुर।
तर पोखरामै बस्दाखेरि, काठमाडौँमा बस्दाखेरि लाई चाहिँ धेरै डिफ्रेन्स छ, फरक छ। त्यस कारणले भाषा होस्, संस्कार होस्, संस्कृति होस्, वेशभूषा होस् होइन, अहिले रेभोल्युसन आएको फर्स्ट हो भनेदेखि हाम्रो ड्रेसमा आएको छ। हाम्रो ड्रेस जहाँको गुरुङहरूले पनि गुरुङ ड्रेस भनेपछि एकदम लाउँछन् र अब भाषामा चाहिँ हाम्रो बिस्तारै बढ्दैछ र ड्रेसमा पनि पुरुषले एउटा भाङ्रा मात्रै, जस्तो हाम्रो लालाभाइले भाङ्रा मात्रै लाउनु भएको थियो होइन, त्यो भनेको आधा मात्रै हो, तर महिलाहरूले चाहिँ पुरा ड्रेस लाउँछन्।
हजुर। हजुर।
त्यो चाहिँ एउटा रेभोल्युसन आएको छ। र भाषामा चाहिँ हामीले चाहिँ आदिवासी जनजाति प्रतिष्ठानबाट के अरे हामीलाई भाषाको लागि भनेर 4 लाख वर्षमा दिन्छ। त्यो पैसाले चाहिँ त्यो पैसाको चाहिँ टिएडी मात्रै त्यो स्टुडेन्टलाई जानको लागि मात्रै, स्टुडेन्ट पढाउनको लागि, र जो जिल्लाले माग गर्छ त्यो जिल्लाले चाहिँ खुवाउनुपर्छ, त्यो टिचरलाई खुवाउनु पर्यो, बसाल्नु पर्यो, बच्चालाई गुरुङ भाषा पढाउनको लागि,
ओके। हजुर। ए हजुर। अह बच्चाहरूलाई पढाउनलाई। ए आफ्नो स्थानीय भनौँ न गुरुङ भाषाको लागि।
गुरुङ भाषा पढाउनको लागि खाना बस्न उनीहरूले दिनु पर्यो र हामीले तिनीहरू जान आउनलाई मात्रै पैसा दिन्छौँ।
ओके। हजुर।
त्यो आदिवासी जनजाति प्रतिष्ठानबाट आएको पैसाले
हजुर। ओके। भनेपछि यो तमु गुरुङ राष्ट्रिय परिषदले चाहिँ आफ्नो समुदायको लागि काम गर्छ। के काम गर्छ खास हामीलाई थोरै विस्तृतमा जानकारी दिनुहोस् न।
गर्छ। तमु हिला सोझादी विभिन्न संस्थाहरू छन् गुरुङको होइन। तमु हिला सोझादी भनेको के हो भने छाता अम्ब्रेला हो एउटा, त्यो देशभरिको गुरुङहरू छ।
ओके।
यसको चारवटा धार्मिक संस्था छ, तमु पेलुसङ, तमुधी, तमु बौद्ध सेवा सदन र तमु बौद्ध सेवा सदन छ।
हजुर। हजुर।
त्यो चारवटा धार्मिक संस्था यसको आबद्धता माना छन् होइन।
हजुर। ओके।
त्यहाँ पनि गुरुङहरू छन्, नभएको होइन होइन।
हजुर।
त्यस्तै गरेर विभिन्न संस्थाहरू छन् होइन। अब अहिले त गर्दाखेरि आफ्नो जिल्लाको नाममा पनि संस्थाहरू खोलेको छ अहिले भनेपछि अलिकति कन्सियस हुँदैछ होइन। भनेपछि यो तमु हिला सोझादीले चाहिँ हामीले चाहिँ के अरे देशभरि अधिकारवादी संस्था हो, यो अधिकारको लागि लड्छौँ, तमुहरूको लागि अधिकारको लागि, तमुहरूलाई चाहिँ कुन ठाउँमा फिट हुने, कुन ठाउँमा गर्ने, कुन ठाउँमा अगाडि बढाउने, चाहे राजनीतिमा होस् चाहे सरकारी कामकाजमा होस्, त्यसको लागि लड्ने संस्था हो, देशभरिको लागि छाता अम्ब्रेला हो।
हजुर। ओके। हजुर। भनौँ न हरेक तब्काबाट चाहिँ तमु समुदायको लागि काम गर्ने संस्था।
काम गर्छ। हजुर
हजुर। अब जस्तै हामीले कुरा पनि गऱ्यौँ होइन, यहाँहरूले चाहिँ धेरै जिल्लाहरू घुम्नुभयो होइन।
हजुर।
अब त्यो जिल्लाहरू घुम्ने क्रममा चाहिँ अन्य समुदाय दाज्दाखेरि होइन, हामी गुरुङ महिला चाहिँ ए माथि रहेछौँ, हामी चाहिँ अलिकति वेल फेसिलिटेटेड रहेछौँ, अथवा हामी चाहिँ ओहो यस्तो खालको भने कस्तो भावनाहरू आयो त त्यो हुन्छ नि कम्पेरिजन गर्दाखेरि चाहिँ होइन, अन्य समुदायका महिलाहरू हामी कुरा गर्छौँ नि, जस्तै अब तराईका महिलाहरू अलिक बढी पीडित छन्, अलिक बढी पिल्सिएका छन् भनेर जुन किसिमको कुराहरू आउँछन्, त्यो हेर्दाखेरि चाहिँ कस्तो पाउनुभयो यहाँले धेरै जिल्लाहरू घुम्दाखेरि?
हजुर हजुर। गुरुङकै विषय मात्रै भन्छु मैले होइन, गुरुङकै विषय भन्छु मात्रै भन्दाखेरि उहाँहरू पनि अब ड्रेस लाउँदाखेरि पनि हाम्रो ड्रेस प्रोपर ड्रेस के हो भनेर त्यो पनि थाहा छैन होइन, भाषा पनि छैन र विपन्नताको, हाम्रो देशै विपन्नताको कारणले गर्दाखेरि पनि त्यो भएको होला जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर हजुर। हजुर।
र गठन गर्ने क्रममा र तमुहरूलाई तिनीहरू विशेष गरेर अब शिक्षाकै लागि अझै ब्याक छन् हाम्रो गुरुङहरू अथवा महिला उमा भनौँ, मैले अघि नै पनि अनौपचारिक कुरा पनि गरेँ।
हजुर। हो। हजुर हजुर।
त्यसबारे अझै शिक्षाको लागि अगाडि बढाएपछि अगाडि बढ्छन् जस्तो लाग्छ मलाई अझै। र
अझै राम्रो हुन्छ।
धेरै अब हामी तमु हो, गुरुङ हो, हाम्रो भाषा छ, हाम्रो संस्कार छ, हाम्रो संस्कृति छ भन्ने भावना चाहिँ सबैकोमा पुगिसकेको जस्तो लाग्छ।
हजुर।
किनभने 62 जिल्ला हामीले गठन गरिसकेका छौँ, तमु हिल समुदायले 62 जिल्ला गठन गरिसकेका छौँ। 62 जिल्लामा चाहिँ हामी गुरुङ हौँ, गुरुङको हाम्रो काम यस्तो रहेछ, हाम्रो ड्रेस यस्तो रहेछ, हाम्रो भाषा यस्तो रहेछ भनेर तिनीहरूले आफै पनि इनिसिएट भइरहेछ खोज्नको लागि पनि, अस्तित्वको लागि।
आफ्नो अस्तित्व जे जानिसकेका छन्।
हजुर
65 जिल्लामा भनेपछि अब 63देखि लिएर 75औँ जिल्लासम्म पनि फैलाउने होला नि योजना, के छ योजना?
हजुर, त्यो पनि हुन्छ।
हजुर।
75 जिल्लामा नभएर 73सम्ममा गुरुङ छ कि भनिन्छ होइन हाम्रो आकलनमा।
हजुर।
उनीहरू चाहिँ अहिले कन्ट्याक्ट, किनभने तमु हिल समुदाय चाहिँ आदिवासी जनजाति प्रतिष्ठानसित आबद्धता लिएको छ र तपाईँ आदिवासी, हामी आदिवासी हो भनेर भन्नको लागि चाहिँ त्यसैले प्रमाणित गर्यो भनेदेखि, तमु हिल समुदायले प्रमाणित गर्यो भनेदेखि देशभरिको गुरुङले योले चाहिँ हो गुरुङ रहेछ यो र आदिवासीमा आबद्धता रहेछ भन्ने कुरा देखाउँछ।
हजुर। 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 अब महिलाहरूको केसमा कुरा गर्दाखेरि यहाँलाई चाहिँ महिलाहरूले आफू सशक्तिकरणको जति पनि आवाजहरू उठ्छन् होइन, धेरै हामी हेर्ने गर्छौँ, कार्यक्रमहरू पनि गरिन्छन् होइन, महिला सशक्तिकरणको, वुमेन इम्पावरमेन्टको कुरा गर्छ।
हजुर उठ्छ।
एउटी महिलाले आफूलाई भनौँ न सेल्फ इम्पावर गर्नुको लागि के गर्दा ठिक होला, कसरी चाहिँ उनीहरू सशक्त रूपमा चाहिँ समाजमा आएर आफ्नो अब भनौँ न एउटा स्ट्यान्ड लिन कसरी सक्छन् होला जस्तो लाग्छ यहाँको विचारमा चाहिँ?
महिला सशक्तिकरण सबभन्दा महिला इम्पावरमेन्टको कुरा गर्नुभयो तपाईँले होइन, त्यो एकदम जरुरी छ बहिनी। किनभनेदेखि सबभन्दा पहिले त एजुकेसन भएन भनेदेखि हामीले इम्पावरमेन्ट भनौँ अथवा के गरौँ भने केही पनि हुन सक्दैन। र मन हुनु पर्यो, तपाईँ इच्छा हुनु पर्यो।
हजुर।
इच्छा शक्ति नै सबभन्दा ठुलो कुरा हो जस्तो मलाई लाग्छ।
हजुर।
इच्छा शक्ति भएर तपाईँले कोसिस गर्नुभयो भने हामी सकिन्छ, निश्चितै रूपमा सकिन्छ। तपाईँ इच्छै भएन, म हाउसवाइफ भएरै बस्छु भन्नु भने त्यो तपाईँको इच्छामा पनि भर पर्छ। तर अबको युगको चाहिँ त्यो मान्दैन। त्यस कारणले मैले भन्छु आदिवासी जनजाति जुन छन्, महिलाहरू छन्, दिदीबहिनीहरू छन्, उनीहरूले चाहिँ अझै पनि रेज गर्नको लागि टाइम लाग्छ भन्छु।
हजुर।
भन्न त मैले के भन्ने गरेको छु भने म एउटा के अरे एफएममा गएर कुरा गरेको थिएँ मैले, यो आरक्षण कोटा चाहिँदैन महिलालाई भनेको छु मैले।
हजुर। खुल्ला प्रतियोगिताबाटै आउने।
भन्दाखेरि दबाई पर्दा आरक्षण कोटा चाहिँदैन भनेको छु मैले। किन चाहिँदैन भन्यो भनेदेखि अझै 1.5 दशकसम्म चाहिन्छ, त्यसपछि चाहिँदैन भने।
ओके।
किन त्यसो भन्नुभयो तपाईँले, उल्टो भन्नुभयो भनेर सोध्नुभयो बहिनीले, एउटा बहिनी हुनुहुन्थ्यो बिमला बहिनी।
हजुर।
भन्दाखेरि किनभने मैले मेरो एजुकेसन लिँदाखेरि मैले आरक्षण कोटामा मैले पाउँदिनँ।
हो नि।
मैले एसएलसी दिँदाखेरि मैले आफै घोटेर पढेको हो, नर्सिङ पढ्दाखेरि मैले आफै घोटेर पढेको हो। जति पनि पढ्दाखेरि हामी इक्वलमा पढ्छौँ भनेदेखि अहिले आरक्षण कोटा भनेर हामी किन गरिरहेको छौँ त? यसमा लड्नुपर्छ। तर अझै एक दशकदेखि लिएर 1.5 दशक चाहिँ आरक्षणमा बाँच्नुपर्छ। जबसम्म महिलाको एजुकेसन बराबर हुँदैन, पुरुष बराबर हुँदैन, म पुरुष बराबर काम गर्न सक्छु भन्नु पर्दैन तबसम्म। र हाम्रो जुन एउटा पिरियड हुन्छ, म्यारेज बिहा गर्ने पिरियड, बच्चा पाउने पिरियड, बच्चा हुर्काउने पिरियड, त्यो पिरियडलाई कसरी हामीले मिलाउन सक्छौँ पुरुष बराबर जानको लागि? र पुरुषले पनि सँगसँगै काम गरिदिनु पऱ्यो नि, होइन र?
हो नि।
त्यति बेला जब बच्चा आमाले त उम्समा लिन्छ भनेदेखि जन्मिएपछि बाउले बोकिदिने होइन, अथवा बाउले बच्चा हेरेर पनि आमाले पकाउने, खाना पकाउने, यी दुईवटा ब्यालेन्समा जाँदैन तबसम्म चाहिँ महिला र पुरुष चाहिँ इक्वल जाँदैन। त्यति बेलासम्म चाहिँ चाहियो आरक्षण कोटा, नत्र त्यसपछि चाहिँ आरक्षण कोटा दिनु हुँदैन, लड्न पर्छ बडा इक्वल भनेर म यसरी अन्तवार्ता दिएछु। म चाहिँ अलिक कस्तो अलिक एग्रेसिभ छु कि जस्तो लाग्छ मलाई।
हुन पनि यो अब यो आरक्षणले चाहिँ कता कता हामीलाई ओहो बिचरा अलिकति कमजोर देखाएको हो कि जस्तो फिल हुन्छ होइन?
बिचरा कमजोर हजुर
त्यो मानेमा चाहिँ यहाँको भनाइ एकदमै सही हो होइन?
हजुर
भनेपछि अहिले जति पनि हामीलाई हेर्दै हुनुहुन्छ होइन टेलिभिजन मार्फत, उहाँहरूलाई पनि यो फिल भइसक्यो होला, ओहो हामी चाहिँ एकदमै अब चाहिँ सशक्त रूपमा ओपन होइन कम्पिटिसनबाट चाहिँ आउनुपर्छ, आरक्षण किन चाहियो र होइन?
हजुर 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 हजुर
ओके, अब यो हामी तमु आज एकदमै रमाइलोसँग मनाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर
भन्दाखेरि यो तमु मनाउँदाखेरि अब यहाँले त पोखरामा पनि मनाउनु भयो होइन, आफ्नो घरमा पनि माइती हुँदाखेरि पनि आफ्नो गृह जिल्लामा पनि मनाउनु भयो होइन?
हजुर हजुर।
कहाँको सबैभन्दा रमाइलो? हुन त उपत्यकाकै रमाइलो होला, तर पनि कतिको फरक छ हामीलाई भन्नु न।
अब ग्यादरिङ हेर्दा मान्छे जम्मा भएको हेर्दाखेरि त अब काठमाडौँमै रमाइलो छ होइन, किनभने 75 जिल्लाको गुरुङहरू आएर बसेका छन् यहाँ होइन, र एक आपसमा चिन्ने जान्ने भेट्ने होइन, एकदम रमाइलो हुन्छ क्या, एकदमै रमाइलो हुन्छ त्यो दिन चाहिँ एकदमै रमाइलो।
सबैभन्दा रमाइलो। हजुर। ओके।
हिजोदेखि सुरु भएको छ भने गाउँघरमा चाहिँ अब थोरै झुन्डमा बसेको गुरुङहरू छ नि, अब माथि भेडागोठदेखि लिएर त्यो झुन्ड झुन्डमा बसेको गुरुङहरू चाहिँ त्योले उनीहरू त्यसै प्रकारले मनाउँछ तिनीहरूले।
हजुर।
हामी चाहिँ तिनले चाहिँ जस्तो मेरो माइती पर्वत थियो होइन, पर्वतमा थियो मेरो, म चाहिँ विभिन्न जाति मिसिएको ठाउँमा जन्मे बसेको थिएँ, तर मेरो आमा र भाउजू चाहिँ ठुलो गुरुङ गाउँबाट आउनुभएको थियो र उहाँ त्यहाँ चाहिँ के गर्थ्यौँ हामी गुरुङहरू दाजुभाइ दिदीबहिनीहरू भेट हुन्थ्यौँ होइन, सेलरोटी बनाउँथ्यौँ।
हजुर। हजुर। हजुर।
त्यहाँ लोतुवै दिन अथवा वर्ग फेरिने दिन, लोसार लोसार नभनिकन पनि लोतुवै वर्ग फेरिने दिन हो पर्व हो।
हजुर। 15 गते।
त्यस कारणले गरेर होइन गेट टुगेदर गरेर र पिकनिक जस्तो एउटा सँगै बसेर दुःख सुखको कुरा गरेर है त्यसरी अनि त्यहाँबाट गुरुहरूले चाहिँ मन्तालीको धागोहरू लाएर त्यसरी मनाउँथ्यौँ। तर अहिले पनि तपाईँ धेरै माथि गाउँहरूमा जानुभयो भने यही नै चलन छ।
ट्रेडिसन चाहिँ सेम नै छ, जे होस् जुन त्यो ट्रेन्ड छ नि होइन?
हजुर।
गुरुले त्यो धागो बाँध्दाखेरि चाहिँ खास मन्त्रोच्चारण गरेर बाँध्नुहुन्छ कि त्यो धागो बाँध्नुको चाहिँ के हो नि अर्थ भनौँ न, त्यो धागोले के गर्छ खास?
धागोले के गर्छ भन्दा हिन्दूहरूले जनै पनि लाउँछ धागो, तिनीहरूले के गर्छ भनेर।
एउटा हुन्छ नि धागो, हजुर, त्यो धागो बाँध्नुको महत्त्व जस्तै आइमाईहरूलाई महिलालाई बाँध्दाखेरि के छ परम्परा होइन, पुरुषलाई बाँध्दाखेरि कस्तो छ, थोरै हामीलाई जानकारी दिनु न।
त्यसलाई हाम्रो गुरुङ भाषामा रूप भन्छ एउटा, तिन थरी रूप, रूप के अरे रिपा, पैरू, यो गुरुङ भाषाको शब्द है।
हजुर।
रूप, रिपा, पैरू, तिनवटा भाषा, तिन ठाउँमा उच्चारण गर्ने भाषा हो यो, तिन ठाउँमा।
पहिरो, हजुर। हजुर।
र हाम्रो गुरुहरूको नाउँमा भनेर भन्छ है। हाम्रो गुरुहरू चाहिँ पहिले परापूर्व कालमा गुरुहरू 9 जना थिए अरे, बाबुहरू बाजेहरू 9 जना र बजेहरू चाहिँ 7 जना थिए अरे। त्यस कारणले काँचो धागोको बनाउँछौँ हामीले, रूप भनेर भन्छन् जसले काँचो धागोको नौवटा धागो पुरुषलाई र गाँठो पनि 9वटा हुन्छ बाँधेको गुरुहरूको नाउँमा र गरेर त्यसलाई पहेँलो धागोले पहेँलो बेसारले रङ्गाउँछौँ।
हजुर। धागोमा बाँधिन्छन्। हजुर।
बेसारले लगाएपछि अनि त्यसलाई यहाँबाट तलबाट लगाइदिन्छौँ, स्याही स्याही भनेर लगाइदिन्छौँ।
घाँटीमा।
स्याही स्याही भनेको त्यो सातो नला स्याही स्याही भनेर भन्छौँ है त्यो शब्द।
हजुर।
र 7वटा गुरुआमाको है, 7वटा हाम्रो जिजुमुवाहरू थियो, त्यो मुवाहरूको नाममा महिलाको नाम, महिलाको लागि 7वटा धागोको डोरी र 7वटा गाँठा बनाएपछि पहेँलै गरेर फेरि स्याही स्याही गर्छौँ हामीले। तर त्यही धागो पनि फेरि कस्तो हुन्छ भनेदेखि नराम्रो कामको लागि मान्छे मरेको छ भनेदेखि अब सातो जान्छ, यो धेरै रोयो यसको ऊ हुन्छ भनेर जो कर्तावाला छ त्यसलाई फेरि त्यस धागोको यति गाँठो भन्ने छैन, यति सर भन्न पनि छैन, सेतोले त्यतिकै माथिबाट त्यो चाहिँ उल्टो हुन्छ, माथिबाट लाउँछ, स्याही स्याही गर्छ, माथिबाट लगाइदिन्छ, स्याही स्याही गर्छ, त्यो चाहिँ त्यो संस्कार सिद्धिएपछि फालिदिन्छ। अनि त्यो संस्कार सिद्धिएपछि चोखिएपछि फेरि लगाइदिन्छ। त्यस्तै गरेर यो आज लोसारमा पनि हाम्रो यो फेरिन्छ। र यो चाहिँ रूप र रिपको कुरा आयो। र पैरू भन्छ।
हजुर।
पैरू भनेको भेडाको धागो, हामी चाहिँ भेडी गोठबाट आएको, हाम्रो इतिहास हेर्दाखेरि भेडी गोठबाट आएको। त्यति बेला त काँचो धागो निषेध थिएन होला।
हजुर।
गर्दाखेरि त्यो धागोलाई 7 सरा बनाउनु पर्दैन, 9 सरा बनाउनु पर्दैन, गाँठो पनि बनाउनु पर्दैन। त्यो चाहिँ सेतो, त्यसको सेतो हुन्छ, त्यहाँबाट सेतै त्यत्तिकै लगाइदिन्छ। त्यो चाहिँ प्योर हो, त्यसलाई पहिरु भन्छ फेरि। त्यो चाहिँ अब भेडी, अब भेडाहरू पाल्न छोड्यो, मान्छेहरू माइग्रेसन तल भएर तल आइपुग्यो होइन, गर्दाखेरि अब भेडाको उन त पाइँदैन। त्यस कारणले गर्दा हामीले काँचो धागो प्रयोग गर्छ अहिले चाहिँ, अहिलेको उसमा।
हजुर। भनेपछि यो रहेछ हाम्रो होइन, अब भनौँ न हामी परम्परादेखि चलिआएको चाहिँ हाम्रो यो सबै ट्रेडिसनहरू होइन, कति रमाइलो छ हेर्दाखेरि होइन।
हजुर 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 बहिनी,
नेपाली भनेपछि हाम्रो सम्पूर्ण जति पनि समुदाय छौँ हामी होइन, जति पनि जातिहरू छौँ, साह्रै राम्रो होइन त।
हजुर हजुर बहिनी,
ओके, अब चाहिँ हामी एकदमै रमाइलो कुराकानी गर्दा चाहिँ कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन।
हजुर
अब अन्त्यमा जाँदा जाँदै हुन त धेरै कुराहरू अझै मलाई गर्न मन थियो, तर अब समयको पाबन्दी भनौँ न होइन, अब जति समय छ समय सकिन लागेको हामीलाई भनिसक्नुभयो।
हजुर हजुर हजुर।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ अन्त्यमा, हाम्रा यति दर्शकहरूले हेर्दै हुनुहुन्छ कार्यक्रमलाई, अनि स्पेसली महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
महिलाहरूलाई म तपाईँको एबिसी टिभीबाट तपाईँलाई मलाई मेरो हाम्रो ठुलो चाड ल्होसारको बेलामा बोलाएर मलाई यहाँ बोल्न दिनुभयो र महिलाको विषयमा बोल्दाखेरि पहिले शिक्षित हुनुहोस् तपाईँ र तपाईँले आफ्नो आइडेन्टिटी बनाउनुहोस्, आफ्नो पहिचान बनाउनुहोस्।
हजुर।
आफ्नो पहिचान गऱ्यो भनेदेखि तपाईँ कुनै अवस्थामा पनि दुःख पाउने अवस्था आउँदैन, चाहे दुःखको बेला होस् चाहे सुखको बेला होस्, यो त परिवर्तन भइरहन्छ।
हजुर।
त्यसैले गर्दाखेरि तिम्रो खुट्टा अरूको खुट्टामा नटेक, तिमीले आफ्नै खुट्टामा टेक र म उसले टेकेको, हामीले टेकेको जमिन कुन चाहिँ हो भनेर महिलाले चिन्न जरुरी छ र शिक्षित हुन जरुरी छ।
हजुर।
र शिक्षा चाहिँ हासिल चाहे बच्चा ठुलो पेटमा बच्चा हुँदाखेरि पनि होस् अथवा बच्चा सानो हुँदाखेरि पनि होस्, तपाईँले गरेर अलिकति सेक्रिफाइस गरेर तपाईँको घर धन्दा भ्याएर पनि तपाईँले पहिले एजुकेटेड हुनुहोस्। त्यसपछि तपाईँले हरेक चिजबाट, मिडियाबाट अथवा पत्रिकाबाट हरेक चिजबाट तपाईँले यो देश के हो, अहिलेको युग के हो, जस्तो डाइनोसर युग थियो, म डाइनोसर युगको मान्छे परेँ, त्यसपछि माइग्रेसनमा आयो, माइग्रेसनबाट अहिले चाहिँ के अरे नेट युग आयो नि होइन, स्क्रिन युग आयो, स्क्रिन युगको मान्छेहरू हो।
हजुर। हो नि। अनि अहिले त हामी धेरै भनौँ न फेसिलिटेटेड युगमा छौँ कि अहिलेको युग भनेको हामी the most फेसिलिटेटेड,
हो, त्यस कारणले एकदम वर्ल्ड भनेको के हो त, अहिले त सानो एक पिनेको कुरा सानो सानो फुलबाली मात्रै हो भन्ने जस्तो लाग्छ।
एउटा मोबाइलमा अटेर हो।
त्यस कारणले गर्दा मैले एबिसी टिभी प्रतिमा बहिनी र एबिसी टिभीको क्रु मेम्बर भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र ल्होसारको धेरै धेरै शुभकामना पनि दिन चाहेँ र आउँदै गरेको सन् 2017को नयाँ वर्षको शुभकामना पनि दिन चाहेँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिलाहरूलाई अगाडि बढाउँदै तपाईँको यो कार्यक्रम चाहिँ अझै सशक्त गरेर लैजानुहोस्, यही शुभकामना दिन्छु बहिनी। हस्,
हस्, thank you so much. यहाँलाई पनि ह्याप्पी न्यु इयर 2017 र आजको ल्होसार एकदमै रमाइलोसँग मनाउनुहोस्।
thank you बहिनी, thank you. हस्, thank you बहिनी, thank you.
Thank you. हस् त आजको श्रृङ्खलाबाट अब हामी पनि छुट्टिने समय भइसकेको छ। अर्को हप्ता फेरि पनि नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। नमस्ते। एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.